मुभी कला। कहानीको सुरुवातमा एकजना केटी देखाइन्छ जसको नाम कला हुन्छ, जो राम्रो गीत गाउने सिङ्गर हुन्छन्। कलालाई गोल्डेन भिनेल नामको एक अवार्डले सम्मानित गरेको हुन्छ, जुन एउटा गायकको लागि निकै ठुलो पुरस्कार हुन्छ। त्यसपछि पत्रकारहरू कलालाई भेट्न आउँछन् र फिमेल फोटोग्राफरलाई अगाडि बोलाएर आफ्नो फोटो खिचाउँछिन् कला। कला निकै खुसी हुन्छन्। उनी भन्छन् कि उनकी आमाको पनि यही इच्छा थियो कि कला ठुलो भएर ठुलो गायिका बनुन्। कडा मेहनत पश्चात कलाले यो सफलता हासिल गरेकी हुन्छन्। एकजना पत्रकारले तपाईको म्युजिक डिरेक्टरसँग गहिरो सम्बन्ध छ होइन भनेर सोध्छ। यो प्रश्नलाई टाल्दै उनी भन्छन् अरू पनि गीतहरू तयारी गर्नु छ। फेरि पत्रकारले उनकी आमाको र भाइको बारेमा सोद्धाखेरि कला डराउँदै भन्छन् कि मेरी आमाको कुनै छोरा छैन, उनकी म एक्ली छोरी मात्र हुँ। त्यसपछि कहानी फ्ल्यासब्याकमा जान्छ, जहाँ हिमाचल प्रदेशको बरफयुक्त ठाउँमा एउटा घरलाई देखाइन्छ, जहाँ हामीले उर्मिलालाई देख्न सक्छौँ। उनले दुईजना जुम्ल्याहा बच्चाहरूलाई जन्म दिएकी हुन्छन्। एउटा हुन्छ कला र अर्को छोरा हुन्छ जसलाई बचाउन सकेको हुँदैन। यो कुराले उर्मिला साह्रै दुखित हुन्छन्, किनकि उनको छोरा जन्मिन साथै मरेको हुन्छ, छोरी भने जिउँदै हुन्छन्। त्यसपछि उर्मिलाले कलालाई पनि मार्दिन लागेको हुन्छन्, तर त्यस्तो गर्न उनी सक्दिनन्। केही समयपछि हामीले कलालाई देख्न सक्छौँ जो ठुली भइसकेकी हुन्छन् र उर्मिलाले आफ्नै छोरीलाई गीत गाउनका लागि अलाप तान्ने इन्स्ट्रुमेन्ट दिन्छ र भन्छ कि परिवारको जिम्मेवारीलाई अब तिमीले अगाडि बढाउनुपर्छ, तर तिमीले त्यसको लागि आफ्नो नामको अगाडि पण्डित लगाउनु पर्ने हुन्छ, किनकि कलालाई बाँच्नु छ भने छोरा मान्छेले जसरी नै जिउनुपर्छ। वर्तमानमा कला बिहानै उठ्छिन् र पत्रिकामा उनको प्राइम मिनिस्टरसँग एउटा फोटो पनि छापिएको हुन्छ। कला यो कुराले खुसी हुनुपर्ने ठाउँमा दुखित हुन्छन्, किनकि उनकी आमाले अझै कल गरेकी थिएनन्। कला फोन उठाउँछिन् र आमासँग कुरा गरेको नाटक गर्छिन्, बस आफ्नो मन बुझाउनका लागि। उनले फोटोसुट गर्छिन्। अब देखाइन्छ कि कला हेलुसिनेट गर्छिन्। जगन भन्ने केटाले उसमाथि नराम्रो गर्न खोज्छ र भन्छ, तिमीले जे जति पाएका छौ यो मेरो हो। यो सब कुराले कला डराउँछिन्। त्यसपछि डाक्टर बेनार्जीले चेक गर्दा उनले भन्छन् कि मलाई फिजिकली केही भएको छैन। उनले भित्रैबाट महसुस गर्छिन् कि उसँग केही नराम्रो हुनेवाला छ। डाक्टर बेनार्जीलाई लाग्छ कि कला थाकेकी छिन्। यति धेरै फेम पाएपछि मान्छेहरू थोरै डराउँछन् पनि। कला भन्छन् कि मलाई बस निन्द्रा लाग्ने औषधि दिनुहोस्, तर बेनार्जी भन्छ कि तपाईँ औषधि बिना नै सुत्ने प्रयास गर्नुहोस्। फ्ल्यासब्याकमा कलाले राम्रोसँग नगाउँदा उर्मिलाले यानि कि उनकी आमाले गाली गरेको देखाइन्छ र उर्मिलाले गाली गर्दा गर्दै भन्छन् कि तिमीलाई गीतको म्युजिक पनि आउँदैन। त्यसैले उर्मिलाले सजाय दिनको लागि कलालाई दिनभरि र रातभरि बाहिर हिउँमा बस्ने सजाय दिन्छन्। भोलिपल्ट कलाले गीत गाउन तयारी गर्छिन्। त्यहाँ उर्मिला एक उस्तादसँग भेट्छिन् र भन्छन् कि एउटा केटा जगन पनि आज गीत गाउँदैछ जो अनाथ छ र ऊ गुरुद्वारमा बढेको हुर्केको छ। कला उस्तादको छेउमा गीत गाउँछिन् र उस्ताद उनको तारिफ गर्छ र भन्छ तिम्रो गलाको मिठास बिल्कुल तिम्रो आमाको जस्तै छ। त्यसपछि पालो आउँछ अनाथ केटा जगनको। जगन जब गाउन थाल्छ उर्मिला उसको आवाजमै हराउन थाल्छिन्। यो देखेर कलालाई निकै नराम्रो लाग्छ। उनलाई जलन महसुस हुन्छ। उस्ताद दुवैजनाको गायकीको तारिफ गर्छन्, तर उर्मिलालाई जगनको आवाज बढी नै मनपर्छ। उनी उदास हुँदै भन्छन् कि मेरो छोरी मेरो श्रीमान जस्तो पण्डित बन्न सक्दैन, तर त्यो केटा भने बन्न सक्छ। त्यसमा उस्ताद जवाफ दिन्छन् कि दुवैजना आफ्नो ठाउँमा ठिक छन्। एक दिन उर्मिलाले त्यही केटालाई आफ्नो घरमा लिएर आउँछ, जसलाई देखेर कला रिसले पागल हुन्छन्। जगन र कला एक अर्कामा कुराकानी गर्छन्, तर कलालाई त्यो केटा बिल्कुल मन पर्दैन। बाहिर चिसो भएको कारणले जगनलाई रुगा लाग्छ। उर्मिलाले उसको स्याहार गर्छ, जुन कलालाई पटक्कै मन परेको हुँदैन। कला स्टुडियोमा जान्छन्, जहाँ मन्जुर र नसिबसँग प्र्याक्टिस गरिरहेकी हुन्छन्। त्यहाँ फिल्म डिरेक्टर मिस्टर राय भेट्न आउँछ। त्यसपछि डिरेक्टरले भन्छ कि तिमी एकजना केटा सेक्रेटरी किन राख्दैनौ, किनकि कलासँग फिमेल सेक्रेटरी मात्र हुन्छ। जसमा कला भन्छ कि ऊ एउटा सेक्रेटरी हो, त्यसमा केटाकेटी जो भए पनि फरक पर्छ र। त्यसपछि सबैलाई एउटा पत्रिकाबाट थाहा हुन्छ कि मिस्टर सन्याल मरिसकेको हुन्छ र एउटा रेडियो कार्यक्रममा प्रश्न सोधिन्छ कि तपाईँ यति ठुलो गायिका भएर पनि सिङ्गर मिस्टर सन्यालसँग किन गीत नगाउनु भएको? कला भन्छन् कि मलाई त्यो मौका नै मिलेन। फ्ल्यासब्याकमा कलालाई उसकै आमा र जगतको साथमा देखाइन्छ र उसको साथमा मिस्टर सन्याल पनि हुन्छ र कलाले थाहा पाउँछिन् कि कसरी उसकी आमा आफूबाट टाढा हुँदैछिन् भनेर।
उर्मिलालाई आफ्नो छोरीको गीत र ट्यालेन्टप्रति कुनै कदर पनि हुँदैन। यो कुराले कलालाई साह्रै रिस उठ्छ र उनले जगनलाई दुध पिउन दिन्छन् र जगनले भने पनि सँगै प्र्याक्टिस गर्दिनन्। कलाले आफ्नै आमा मिस्टर सन्यालको साथमा नराम्रो गर्दै गरेको देख्छिन्। त्यसपछि जगनसँग कुरा गर्दै सोध्छिन् कि आखिर उनकी आमा मिस्टर सन्यालसँग किन यस्तो हरकत गर्दैछिन्, जसमा जगन भन्छ कि मेरो लागि, किनकि उर्मिला चाहन्छन् कि जगन मिस्टर सन्यालसँग काम गरोस्। जसमा कलाले भन्छन् कि म पनि त सिङ्गर बन्न चाहन्छु, म पनि त केही गर्न चाहन्छु र मेरो आमाको लागि अवार्ड जित्न चाहन्छु। त्यसको भोलिपल्ट कलालाई भेट्न रानी मन्दिरा र उसको छोरा देवेन्द्र आएका हुन्छन्, जो एयरफोर्समा काम गर्छ। उर्मिला आफ्नो छोरीको बिहे देवेन्द्रसँग गराउन चाहन्छन् ताकि उसले आरामसँग जगनमा नजर राख्न पाओस्, ताकि भोलि गएर जगन एक राम्रो सिङ्गर बनोस्, उसको श्रीमान जस्तै। कला यी सब कुराले हैरान हुन्छन् कि उनकी आमा उनीसँग यतिसम्म पनि गर्छिन् भनेर। कला आफ्नै आमासँग कुरा गर्छिन् र सम्झाउन खोज्छिन्। उनी भन्छन् कि आफू पनि सिङ्गर बन्न चाहन्छन् र आफ्नै आमासँग बस्न चाहन्छन्, तर उनकी आमाले भन्छन् कि छोरी मान्छेले घर छोडेर जानै पर्छ। कला आफ्नो सपना पूरा गर्न जे पनि गर्न तयार हुन्छन् र भन्छन् कि हुन्छ, म जगनसँग बिहे गर्न तयार छु, ताकि उसले आफ्नै आमालाई छोडेर जान नपरोस्। उर्मिला सक्ड हुन्छन् र भन्छन्, जगन तिम्रो भाइ हो, तिमीले आफ्नो भाइसँग बिहे गर्ने कुरा सोच्न पनि सक्दैनौ। त्यसपछि कलाको घरमा एउटा पार्टी हुन लागेको हुन्छ, जसमा जगन गीत गाउन लागेको हुन्छ। त्यसैले उर्मिलाले आफ्नो छोरीलाई भन्छन् कि जगनको लागि तातो दुध लैजानु। कला दुध लिएर आइरहेकी हुन्छन् र उसले मिस्टर सन्याल भेट्छिन्। कला भन्छन् कि म पनि गीत गाउन चाहन्छु र मिस्टर सन्याललाई रिजाउन कोसिस गर्छिन् र भन्छन् कि जगनले तिमीलाई रिप्लेस गरिदिन्छ अनि सबले तिमीलाई बिर्सिन्छ। जसमा सन्याल भन्छ कि मैले कसैलाई रिप्लेस गरेको थिएँ, मलाई कसैले गर्छ, तर सङ्गीत चलिरहन्छ। जगनको पर्फर्मेन्स चलिरहेको बेला उसलाई खोकी लाग्न थाल्छ। उर्मिलाले देख्छिन् कि उसलाई रुगा पनि लागेको हुन्छ। उसलाई भित्र लिएर जान्छन्, तर सन्याल भन्छ कि अब गेस्टहरूलाई के गर्ने? उर्मिला भन्छन् कि सबैलाई पठाइदेऊ, मलाई फरक पर्दैन। तब उनीहरूले एक आवाज सुन्छन् जुन कलाको आवाज हुन्छ, जसलाई सुनेर पाहुनाहरू खुसी हुन्छन्। दिन प्रतिदिन जगनको हालत खराब हुँदै जान्छ र उनी गीत गाउन सक्ने हालतमा पनि हुँदैन। त्यो हालतले कलालाई कुनै पनि पश्चाताप हुँदैन। केही दिनपछि पाहुनाहरूमध्ये एक श्रवण कुमार, जो म्युजिक डिरेक्टर हुन्छ, ऊ जगनसँग भेट्न जान्छ र भन्छ कि एक न एक दिन तिम्रो आवाज फर्किआउनेछ अनि तिमी पहिलो गाना मेरो लागि गाउनु। तर कलाले भन्छन् कि आज तपाईँ हाम्रोमा बस्नुपर्छ, किनकि त्यसै पनि बाहिरको मौसम खराब छ। उर्मिलाले पनि नचाहँदा नचाहँदै सुमनलाई बस्न आग्रह गर्छिन्। राति त्यो मान्छेलाई कलाले रिजाउने प्रयास गर्छिन्, बिल्कुल आफ्नै आमा जस्तै, तर पनि पुरै डराएकी छिन्। राति कला जगनसँग भेट्छिन् र कलासँग जगन रुँदै भन्छ कि म भित्रभित्रै टुटिसकेको छु, भोलिसम्म पक्कै ठिक होला। अब भोलिपल्ट सुमन कुमार जानेवाला हुन्छ। त्यति बेला कलासँग भन्छ कि 3 दिनमा रेकर्डिङ छ मसँग, यानि कि रिजाएर उनलाई फाइदा हुन्छ। सुमन उर्मिलासँग भन्छ कि तपाईँको छोरीको आवाज बिल्कुल कोइलीको जस्तै छ। उर्मिलाले सबै कुरा बुझ्छिन्। सुमन गइसकेपछि आफ्नो छोरीसँग भन्छन् कि तिमी साँच्चै कोइली नै हौ, किनकि तिमी अरूको गुण हत्याउँछौ। कला जगनको रुममा जान्छन् तर ऊ त्यहाँ हुँदैन। उनी बाहिर आउँछिन्, त्यहाँ जगन मरेको देखाइन्छ। यो देखेर उर्मिला पनि भित्रभित्रैबाट टुट्छिन्। प्रेजेन्टमा सुमन कलासँग भेट्न आउँछ र उनकै सेक्रेटरीसँग सोधपुछ गर्छ। उनकै सेक्रेटरी सुधासँग भेट्छ र ऊ उर्मिलासँग एउटा गीत रेडी गर्न चाहन्छ। कलालाई उनीहरूले खोज्छ तर कला अहिलेसम्म पनि होसमा हुँदैनन्। त्यसैले म्युजिक डिरेक्टर त्यहाँबाट जान्छ। धेरै वर्षपछि कला आफ्नै आमासँग कुरा गर्छिन् र भन्छन् कि मेरो साथमा नराम्रो भइरहेको छ, तर उर्मिला मतलब नै नगरी फोन काटिदिन्छन्। उनी आफ्नै छोरीको कुरा सुन्दा पनि सुन्दिनन्। कलाले सुमनलाई देख्छ र भन्छ कि उर्मिलाले कलासँग यस्तो कसरी गर्न सक्छिन्, किनकि कला आज जस्तो छ उसकै कारणले छ। ऊ त जगनलाई चान्स दिन घर आएको थियो र आज जगन भइदिएको भए आज कलाको ठाउँमा जगन हुन्थ्यो। फ्ल्यासब्याकमा जगनको मृत्युपछि कला आफ्नै आमासँग भेट्छिन् र भन्छन् कि मलाई रेकर्डिङको लागि कलकत्ता जानुपर्छ। उर्मिलाले भन्छन् कि तिमी सधैँको लागि यहाँबाट जाऊ, फेरि फर्केर नआऊ। कला आफ्नै आमासँग भन्छन् कि तपाईँले घर सम्हाल्नको लागि गीत गाउन छोड्नुभयो, त्यो रिस ममाथि किन पोख्नुहुन्छ? तर उर्मिला त्यसको जवाफ दिँदैनन्। कला अन्तत कलकत्ता पुग्छिन्। उनी त्यहाँ साह्रै डराइरहेकी हुन्छन् किनकि उनको त्यो पहिलो रेकर्डिङ हुन्छ। उसको आमा पनि उनीसँग बोलिरहेकी हुँदैनन्, त्यस कारणले उनको पर्फर्मेन्समा धेरै असर पर्छ र सुमन त्यसमा बारम्बार कमेन्ट गरिरहेको हुन्छ। उनी सुमनसँग भन्छन् कि लास्ट चान्स दिनुहोस्, किनकि तपाईलाई थाहा छ कि म अब घर जान सक्दिनँ। र सुमनले कलालाई लास्ट चान्स दिन मन्जुर हुन्छ। कला सम्झिन्छन् त्यो दिन जहाँ उसले भनेकी थिइन् कि एक दिन उनले आमालाई अवार्ड जितेर ल्याउँछिन्। त्यसपछि कला कन्फिडेन्सका साथ भित्र जान्छन् र गाउन सुरु गर्छिन्। त्यसपछि उनको गीत फिल्ममा पनि राखिन्छ, जसलाई देखेर उनी धेरै रमाउँछिन्। एक दिन कलासँग भेट्न एकजना लेडी सिङ्गर आउँछिन्। कलाको गीतलाई उनले धेरै तारिफ गर्छिन्। फेरि उनले सल्लाह दिन्छन् कि तिमी एउटा सेक्रेटरी राख्नु। सुमनले उसँग फाइदा उठाएर आफ्नो सबै अवार्ड आफैसँग राखेको हुन्छ। उनी कलालाई भन्छन्, एक दिन तिम्रो पनि दिन आउँछ। केही समयपछि रिपोर्टरहरू सुमनको होइन तिम्रो पछि लाग्नेछ। प्रेजेन्टमा कला रिपोर्टरहरूसँग बचेर हिँडिरहेकी हुन्छन्। तब जगनको हेलुसिनेट गर्छिन्। उनले सोध्छिन् कि तिमी आफूसँग किन यस्तो गर्यौ। उनले जगनलाई सोध्छिन् कि तिमीले आफूले आफूलाई किन यस्तो गर्यौ। रिपोर्टरले यो कुरा सुनिरहेको हुन्छ। जगन कलालाई सोध्छ कि अब तिमी खुसी छौ? कला टाउको हल्लाउँदै भन्छिन् छैन, किनकि अझै पनि उनी आफ्नो आमासँग बसेको छैन। आफ्नो अवस्थाले गर्दा मेन्टली कमजोर हुँदै जान्छिन्। उनी होसमा कहिले पनि हुँदिनन्। यो कुराले सबैजना दुखी हुन्छन् र सोध्छन् कि कला गीत गाउने हालतमा छन् त? कला स्टुडियोमा हेलुसिनेट गर्छिन् कि त्यहाँ हिउँ परेको छ र उनी केही सुन्नै सकिरहेकी छैनन्। उनी केही देख्न पनि सकिरहेकी छैनन्। अचानक आफ्नो अतीतलाई सम्झेर धेरै डराउँछिन्। उनको सेक्रेटरीले उनलाई सोध्ने प्रयास गर्छिन् कि के भएको छ भनेर, तर कला केही पनि भन्न सक्दिनन्। उनी त्यहाँबाट भाग्छिन्। उर्मिला एक दिन आफ्नै छोरी कलाको आवाज सुन्छिन्, जुन त्यो इन्टरभ्यूको हुन्छ, जहाँ उनले जगनलाई हेलुसिनेट गरिरहेकी हुन्छिन्। उर्मिलालाई साँचो कुरा पत्ता लाग्छ। जगनको बारेमा जे भएको थियो त्यसको दोषी कला नै हो भनेर उनले थाहा पाउँछिन्। सुधा कलालाई सम्हाल्ने पुरै कोसिस गर्छिन्। कलालाई पिउनका लागि पानी दिन्छिन्, जसमा कला हेलुसिनेट गर्छिन् कि त्यो दुध हो जुन जगनलाई दिने गर्थिन्। जगनको दुधमा उनले मर्करी हालेकी हुन्छिन्। कला जगनको मृत्युको दोषी आफूलाई ठान्छिन्। उनी आफ्नो साथ गलत गर्न खोज्छिन्, तर जसरी पनि काबु पाउँछिन्। उर्मिलालाई खबर पुग्छ कि कलाले आफ्नो साथ गलत गर्न खोजिरहेकी छिन्। भोलिपल्ट उर्मिला कोलकाता आइपुग्छिन् र डाक्टरले भन्छ कि कलाको हालत खराब छ, कलालाई मेन्टल साइकाट्रिस्टको जरुरत छ। तर उर्मिला आफ्नो छोरीलाई घर लैजान चाहन्छिन्। उनी कलाको रुममा जान्छिन् र त्यहाँ कला मरिसकेकी हुन्छिन्। जगनसँगै उनले आफ्नो छोरीलाई पनि गुमाउँछिन्। तर खासमा उर्मिलाले आफ्नी छोरीलाई त्यति हेला भने गरेकी हुँदिनन्, मनमा नै माया गरेकी हुन्छिन्। त्यो रेकर्ड सिडी निकालेर अँगाल्छिन्, किनकि कला नरहे पनि कलाको आवाज सधैँ उनीसँगै रहिरहनेछ। मुभी कलाको एक्सप्लेनेसन तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।